आज हामी सिम्पल हार्मोनिक मोसनमा मेकानिकल एनर्जी पढ्दैछौँ, यानि कि पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीको सम। पोटेन्सियल एनर्जी केले गर्दा र काइनेटिक एनर्जी केले गर्दा भन्ने एकैछिनमा हामी पढिहाल्छौँ। योभन्दा अगाडि हामीले पढेका कुराहरू हेरौँ है त सर। र यदि तपाईँले त्यो पढ्नु भएको छैन भने त्यो भिडियो गएर हेर्नु होला। ल हेर्नुहोस् त, हामीले यहाँनिर सिम्पल हार्मोनिक मोसनको बारेमा अलिअलि कुरा गरेका छौँ होइन। अगाडि periodic motion, oscillatory motion, simple harmonic motion बिचको डिफ्रेन्सेसहरू पढेका छौँ। अनिखेर ग्राफहरू, डिफ्रेन्ट ग्राफहरू पनि हामीले क्रिएट गरेका छौँ, यहाँनिर बनाएको छौँ। र आज चाहिँ हाम्रो एनर्जी इन एसएचएमको पालो, प्लस हामी भर्टिकल मास स्प्रिङ सिस्टम पनि पढ्छौँ। अब यहाँ एसएचएममा एनर्जी हामीले कुरा गर्नु पर्दाखेरि यो एउटा स्प्रिङ मास सिस्टम मैले बनाएको छु। यसबाट बुझ्न एकदमै सजिलो हुन्छ कि जस्तो तपाईँलाई थाहा छ नि होइन, एउटा अब्जेक्ट छ, यो अब्जेक्टको मिन पोजिसन हो, इक्विलिब्रियम पोजिसन, यानि कि नेचुरली यत्तिकै रेस्टमा हुँदाखेरिको अवस्थामा, स्टेबल हुँदाखेरिको अवस्थामा यो जहाँ हुन्थ्यो त्यो पोजिसनलाई हामी इक्विलिब्रियम पोजिसन अथवा मिन पोजिसन भनेर भन्ने गर्छौँ। अनि हामीले यसलाई डिस्प्लेस गऱ्यौँ, डिस्प्लेस गर्दाखेरि यो यतातिर गयो, तर यतातिर जाँदै गर्दाखेरि यसमा अपोजिट डिरेक्सनमा एउटा फोर्स लागिरहेछ नि होइन, रिस्टोरिङ फोर्स। अनि फेरि यो यतातिर जान्छ, यतातिर रिस्टोरिङ फोर्स लागिरहेको छ, हो कि? यसैलाई हामीले कसरी बुझ्न सक्छौँ? स्प्रिङ मास सिस्टम। जस्तो स्प्रिङलाई, यो स्प्रिङमा मैले एउटा मासलाई कनेक्ट गरेँ, त्यो मासलाई मैले यतातिर लान खोजेँ भने यो स्प्रिङले यो मासलाई आफूतिर तान्छ। फेरि यो मासलाई मैले यतातिर कम्प्रेस गरेँ भने यो स्प्रिङ कम्प्रेस हुन्छ नि त होइन। अनिखेर स्प्रिङले फेरि यसलाई, यो मासलाई उतातिर ठेल्छ भनेपछि यस्तै यस्तै देखियो। एनालोजी हामीले बुझ्यौँ नि होइन। यो पनि सिम्पल हार्मोनिक मोसनकै केस हो। यसरी हामीले कुरा गऱ्यौँ भने यहाँनिर बुझ्न सजिलो हुन्छ भनेर मैले यो स्प्रिङ मास सिस्टम तपाईँलाई देखाएँ, अलिकति भिजुअलाइज गर्न हामीलाई सजिलो हुन्छ। सपोज यो अहिले जुन अवस्थामा छ यो मिन पोजिसन हो। मैले यो मासलाई चाहिँ वाइले डिस्प्लेस गरेँ, रिस्टोरिङ फोर्स यतातिर लाग्यो, एफ जुन कति हुन्छ माइनस के why, isn't it? ल भन्नुहोस् त मलाई, यही हुन्छ कि हुँदैन? अभियसली हामीलाई थाहा छ नि होइन, सिम्पल हार्मोनिक मोसनमा F equals to minus KY भन्ने त थाहा छ नि त। A is directly proportional to minus Y अनि F equals to minus KY। के भनेको कन्सटेन्ट हो एउटा। यो कन्सटेन्टलाई हामी के भन्छौँ यहाँनिर? Spring constant. यो तपाईँले के पनि सम्झिनु भयो होला भन्दाखेरि यहाँनिर रिस्टोरिङ फोर्स भनेको हुक्स ल पनि सम्झिनु भयो नि, होइन त? हुक्स ल तपाईँले पढ्नु नै भएको छ इलास्टिसिटीमा, त्यही सम्झिहाल्नु भने रिस्टोरिङ फोर्स त्यहीँबाट पनि आइहाल्यो नि। यदि तपाईँले माइनस केएक्स भनेर पढ्नु भएको थियो भने त्यहाँ एक्स डिस्प्लेसमेन्ट भन्नुभएको थियो तपाईँले, यहाँ मैले why displacement भने, ठिक छ, यसमा केही समस्या भएन। मैले जति यसलाई यता तान्दै थिएँ नि होइन, सपोज यो इनिसियली why equals to जेरोमा थियो, पछि गएर हामीले वाइसम्म पुऱ्यायौँ, के टाइम टी भन्ने समय लाग्यो भनेर भनौँ न। यो यसलाई यतातिर तान्दै गर्दाखेरि मैले यो फोर्सको अगेन्स्टमा काम गर्नु पऱ्यो कि परेन? कि यतातिर तान्दै गर्दाखेरि रिस्टोरिङ फोर्स त यतातिर लागिरहेछ अपोजिट डिरेक्सनमा, सो फोर्सको अगेन्स्टमा काम गरेँ भनेपछि मैले वर्क डन गरेँ। त्यही वर्क डन अब के को रूपमा स्टोर भएर बस्ने भयो? पोटेन्सियल एनर्जीको रूपमा स्टोर भएर बस्ने भयो। सो पोटेन्सियल एनर्जी कसरी त बुझ्नु भयो नि तपाईँले, हामीले work done against the restoring force गऱ्यौँ, पोटेन्सियल एनर्जी स्टोर भयो। अब उतापट्टि सम्झिनुहोस् त, हामीले work done against the gravitational field गर्दा अथवा work done against the gravity गर्दाखेरि पोटेन्सियल एनर्जी स्टोर हुन्थ्यो। मैले अर्थको सर्फेसबाट एउटा बललाई माथितिर लगेँ भने, एच हाइट माथि लगेँ भने एमजिएच बराबरको चाहिँ एनर्जी स्टोर हुन्थ्यो। यो तपाईँले बुझ्नु भएको छ, त्यस्तै त भयो नि यहाँ पनि होइन। अब त्यही पोटेन्सियल एनर्जी चाहिँ काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ मैले त्यसलाई रिलिज गर्ने बित्तिकै, भनेपछि यो यतातिर आउँछ, फेरि त्यो काइनेटिक एनर्जी पोटेन्सियल एनर्जीमा कन्भर्ट भयो, अनि फेरि त्यो पोटेन्सियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट भयो, हुँदै यता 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 मुभ गरिरहेको हुन्छ। सिम्पल हार्मोनिक मोसन यसले देखाउने भयो क्यारेक्टरिस्टिक। र सिम्पल हार्मोनिक मोसनै भनेर कसरी भन्न सकेँ? किनभने यो डाइरेक्टली प्रोपोर्सनल टु why छ नि त यहाँ, अथवा directly proportional to minus Y छ भनेपछि simple mathematics. So it is a simple harmonic motion. अब आनन्दले हामी गर्न सक्छौँ, अब हामीलाई केही कुराको टेन्सन छैन है। मैले सुरुमा के को लागि गर्छु? पोटेन्सियल एनर्जीको लागि। पोटेन्सियल एनर्जीको लागि मैले के लिएँ सुरुमा? स्मल वर्क डन डिडब्लु भनेको force into small displacement, isn't it? तर यहाँ माइनस, किन माइनस? किनभने the work is being done opposite to the direction of restoring force. यही कुरा हामीले अगाडि अगाडि पनि हेर्दै गर्दै आएका छौँ। हामीलाई यो एफ डट why भन्ने थाहा छ नि, वर्क डन भने होइन त।
अहिले मैले कम्प्लिट वर्क डन लेख्दाखेरि F dot Y, Fy cos theta, theta equals to 180 degree। Theta भनेको एफ र वाइ बिचको एङ्गल भयो। यहाँ वाइ यतातिर, एफ यतातिर, so the angle between them is 180 degree and cos 180 equals to -1। त अभियस भएर मैले यो नभनेको है यहाँनिर। अब यो एफ कति अरे? माइनस केवाई, सो केवाई डिवाई भयो यहाँनिर, ठिक छ। यो स्मल वर्क डन आयो, तर टोटल वर्क डन निकाल्नु पऱ्यो हामीले। मैले अथवा तपाईँले हामीले गरेको वर्क डन कहाँदेखि कहाँसम्म, 0 why equals to 0देखि why equals to वाइसम्म ल्याउन्जेलसम्ममा कति वर्क डन गरियो भनेको त्यसकै इन्टिग्रेसन त हो नि, इक्वेसन 1 को इन्टिग्रेसन, isn't it? So यो कति भयो? के बाहिर आयो, वाइ स्क्वायर बाई 2, यो वर्क डन भयो। अप्पर लिमिट लोवर लिमिट लाउँदाखेरि पनि यही त आउने भयो नि, होइन? So this is our final expression for the work done. Work done आइसके पछाडि म यसलाई मेटाउँछु। Now what we are going to do is यही work done is converted into potential energy भनेर भन्छौँ, त्यो भाषामा लेख्न सकिहालिन्छ। त्यसो भए पोटेन्सियल एनर्जी कति रहेछ त? 1/2 KY square। यो के भनेको त के हो हेर्नुहोस् त, F equals to minus KY वाला के हो नि त, होइन? एफ भनेको त एमए हो नि, होइन र? सो ए भनेको त हाम्रो माइनस ओमेगा स्क्वायर why हो कि होइन? अगाडि हामीले त्यही त पढायो भने नि, होइन त भन्नै मिलेन नि। योभन्दा अगाडिको भिडियोमा त्यही नै कुरा गरेको थियो, why why कट्यो। सो के भने के रहेछ? एम ओमेगा स्क्वायर। भनेपछि मैले के लेख्न पाएँ यहाँनिर? 1/2 m omega square y square। यो नै हाम्रो पोटेन्सियल एनर्जी भयो, होइन? यो कुरालाई तपाईँले केलाई एम ओमेगा स्क्वायर डाइरेक्टली लेख्न सक्नुहुन्छ, यो साइडमा यस्तो देखाइरहनु पर्दैन, तर मैले अहिले बुझाएको कारणले गर्दाखेरि देखाएको मात्रै हो। अब हामी कतातिर लाग्छौँ? Kinetic energy. Kinetic energy त एकदमै सजिलो। काइनेटिक एनर्जीको लागि बस हामीलाई के चाहियो? Kinetic energy equals to 1/2 mv square। V square त हामी सबैलाई थाहा छँदैछ नि, होइन र? Omega square r square minus y square। यसो साइडमा सिन्स भी इक्वल्स टु रुटभित्र, सरी यो बाहिर पहिला बाहिर पनि छ, since v equals to omega भित्रपट्टि r square minus y square, जहाँ आर भनेको के हो अरे आफै भन्नुहोस्। त्यसो भए काइनेटिक एनर्जी भनेको यही रहेछ, मैले यसभन्दा पर जानै परेन। So this is the kinetic energy। यसलाई इक्वेसनहरू लेख्थ्यौँ ल, यसलाई इक्वेसन 1 लेखाएको थिएँ मैले अघि, यसलाई इक्वेसन 2 लेख्थ्यौँ र यसलाई इक्वेसन 3 लेख्थ्यौँ। अब त के निकाल्ने हामीले? Total energy. यतिसम्म हामी सक्छौँ नि है, केही गाह्रो छैन। So total energy भन्दै गर्दाखेरि मेकानिकल एनर्जी भन्न खोजेँ है। Total mechanical energy which is the sum of potential energy and kinetic energy। र जोड्नुहोस् त कति हुन्छ? M omega square y square त यो दुइटाबाट कट्यो, बाँकी रह्यो 1/2 m omega square r square। So this is our total energy। यो पनि आनन्दले आयो। यो इक्वेसन 4 भयो हाम्रो। सो टोटल एनर्जी त कन्सट्यान्ट हुँदो रहेछ, किन मास पनि constant, omega angular velocity or angular frequency भन्न सक्नुहुन्छ, त्यो पनि कन्सट्यान्ट, are त एम्प्लिट्युड म्याक्सिमम डिस्प्लेसमेन्ट हो, यो त कन्सट्यान्ट भइलिन्छ। Total energy is constant, but kinetic energy र पोटेन्सियल एनर्जी त भेराइ भइरहेछ, होइन? वाइ यतातिर पनि वाइ छ, सो why त चेन्जिङ हो नि त। सो why changing भएको कारणले गर्दा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जी छ, तर टोटल चाहिँ जहाँ पनि कन्सट्यान्ट छ। त्यसो भए एकातिर म डिस्प्लेसमेन्ट राख्छु, अर्कोतिर म एनर्जी राख्छु। यो जिरो डिस्प्लेसमेन्ट भएको ठाउँ हो, यो प्लस are, यो माइनस are. अब मलाई भन्नुहोस् है त, टोटल एनर्जी त कन्सट्यान्ट छ है, यो आरमा केहीमा डिपेन्डै छैन, जहाँ पनि हेर्दाखेरि एउटै छ भन्न खोजेको। वाइमा डिपेन्डै, वाइ नै छैन यहाँनिर, वाइमा डिपेन्डै छैन। सो डिस्प्लेसमेन्टसँग त मतलबै भएन जतिसुकै भए पनि। त्यही भएर म टोटल एनर्जीलाई त एउटा दर्को बनाइहाल्छु पहिले। So this is our total energy which is constant। एउटा भ्यालु पक्रेर बसिरहन्छ, यो बराबरको होइन। सो एनर्जीको यति भनेको यो भ्याल्यु बराबर भइहाल्यो। सो यति पक्रेर बसिरहन्छ, this is constant. अब हेरौँ है त, y equals to जिरोमा पोटेन्सियल एनर्जी जिरो हुन्छ हो। हेर्नुहोस् त, वाइको ठाउँमा जिरो राख्दाखेरि पोटेन्सियल एनर्जी जिरो, पोटेन्सियल एनर्जीको जिरो। Y equals to आरमा माइनस are अथवा आरमा 1/2 m omega square r square भनेपछि टोटल एनर्जी जति हुन्छ त्योसँग बराबर हुँदो रहेछ, होइन त। प्लस आरमा पोटेन्सियल एनर्जी म्याक्सिमम, माइनस आरमा पनि पोटेन्सियल एनर्जी म्याक्सिमम। सो यो पनि potential energy, this is also potential energy, this is also potential energy. Now let's come to kinetic energy. Y equals to 0 मा हेर्नुहोस् त, y 0 भएको बेलामा 1/2 m omega square r square, so total एनर्जीको value जति छ त्यति। यहाँनिर आरमा r is r plus r राखे पनि माइनस r राखे पनि y square भनेको r square हुने भयो, r square minus r square 0। So यहाँ पनि 0 र यहाँ पनि 0। पोटेन्सियल एनर्जी म्याक्सिमम हुँदा kinetic energy minimum, potential energy minimum हुँदा काइनेटिक एनर्जी म्याक्सिमम। र यो कहाँ हो? Mean position. So mean पोजिसनमा तपाईँले हेर्नुभयो भने kinetic energy maximum, potential energy minimum. त्यस्तै तपाईँले एक्सट्रिम पोजिसन भनेको यही त हो नि होइन, maximum amplitude, sorry maximum displacement. So extreme पोजिसनमा तपाईँले हेर्नुभयो भने काइनेटिक एनर्जी मिनिमम र पोटेन्सियल एनर्जी म्याक्सिमम। अभियसली यो चिज एक्सट्रिम पोजिसनमा पुगिसके पछाडि फर्किन्छ नि त, त्यहाँ रोकिन्छ। सो त्यहाँ रोकियो भनेपछि velocity zero, so kinetic energy minimum. यहाँ आउँदाखेरि इनर्सियाको कारणले गर्दाखेरि, किन यो पोटेन्सियल एनर्जी जुन स्टोर भएर बसेको छ यहाँसम्म आइपुग्दा त्यो काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ। त्यो मोसनको इनर्सियाको कारणले गर्दाखेरि यहाँनिर यसको स्पिड म्याक्सिमम हुन्छ। So kinetic energy is maximum at the mean position. त्यसले त्यो चिजले अब त्यो यो बडीले यहाँसम्म आइपुग्दाखेरि मिन पोजिसनमा आउँदाखेरि उसको पोटेन्सियल एनर्जी कम्प्लिटली काइनेटिक एनर्जीमा कन्भर्ट गरिसकेछ, त्यही भएर नै काइनेटिक एनर्जी म्याक्सिमम भयो। So potential energy is minimum. त्यस्तै एक्सट्रिम पोजिसनमा यतातिर के हुन्छ देख्न सकिहाल्नुहुन्छ। यसैलाई मैले यतातिर ग्राफ बनाएको छु राम्रो खालको। मलाई तपाईँहरूले भनिहाल्नुहुन्छ के अरे त्यो यो ठाउँ मिन पोजिसनमा के मिनिमम हुन्छ? Potential energy. एक्सट्रिममा potential energy maximum, mean पोजिसनमा maximum kinetic energy, kinetic energy, kinetic energy अघि जस्तैको कुरा भइहाल्यो। केही समस्या छ यसमा? I hope छैन है। ल पक्कै पनि यो बुझ्यो जस्तो लाग्छ। अब हामी अर्कोमा हेरौँ। Time period for vertical oscillation of a mass suspended from coiled spring. यो स्प्रिङ देख्नुहुन्छ, यो मास देख्नुहुन्छ है। यो स्प्रिङ पहिला आनन्दले झुन्डिरहेको छ, यसमा कुनै पनि मास हामीले राखेका छैनौँ। यो माथिको सपोर्ट हो। सो यो फ्री पोजिसन हो कि केही नझुन्ड्याएको अवस्था। अब यहाँनिर चाहिँ स्प्रिङमा केही मास एम भएको चिजलाई झुन्ड्याइयो, यसको वेट तलतिर लाग्यो अथवा यो फोर्स भन्न सकिन्छ नि होइन, तलतिर फोर्स लाग्यो, वेट भनेको त्यही त हो नि, फोर्स अफ ग्राभिटी। त्यसो भए माथितिर रिस्टोरिङ फोर्स लाग्यो, यसलाई F1 भनेर भने मैले, यो रिस्टोरिङ फोर्स हो। पहिलाको तुलनामा कति तल आयो यो? एल डिस्टेन्स तल आयो। भनेपछि यो जुन रिस्टोरिङ फोर्स छ F1, त्यो कति लाग्यो? माइनस केएल। केही समस्या छ यसमा? किन डिस्प्लेसमेन्ट कति भयो? एल डिस्प्लेसमेन्ट भयो। सो रिस्टोरिङ फोर्स कति लाग्यो? माइनस केएल। यो त हामीले हुक्स ल लगाएरै भनिसकिहाल्छौँ नि होइन र?
यतातिर मैले अब के गरेँ भन्दाखेरि यो अहिले फेरि अहिले असिलेट हुँदैन, यो मास लाग्ने बित्तिकै आफै तन्केको हो र एउटा पोजिसनमा बस्यो। यो पोजिसनलाई हामी इक्विलिब्रियम पोजिसन भन्छौँ अथवा के पनि भन्छौँ भने यसलाई मिन पोजिसन। अब चाहिँ बल्ल हामीले के गर्यौँ भने नि, हो तपाईँले जे सोच्नुभयो त्यही गऱ्यौँ है हामीले। बल्ल हामीले यसलाई डिस्प्लेस गऱ्यौँ, ठिक छ। सो यो हाम्रो यसलाई रेफरेन्स हामीले मान्ने हो भने कतिले डिस्प्लेस गरियो? वाइले। यसमा तलतिर वेट त्यही एमजी नै लागिरहेको छ, यसमा माथितिर फोर्स F2 लागिरहेको छ, यो रिस्टोरिङ फोर्स हो, F1 पनि रिस्टोरिङ फोर्स, F2 पनि रिस्टोरिङ फोर्स होइन। अब मलाई भन्नुहोस् यो F2 चाहिँ कति त? Minus K L plus Y. Already यो मासमा F1 भन्ने रिस्टोरिङ फोर्स लागिरहेको थियो, तर अझै तन्काइसके पछाडि त मेरो तन्काइको अगेन्स्टमा पनि त फोर्स लाग्यो नि, भनेपछि टोटल फोर्स अगाडिको प्लस होइन, अगाडिको भनेको माइनस केएल, अनि फर्दर के पनि लाग्यो त, यो माइनस केवाई पनि लाग्यो। अब यो त असिलेट गर्न थाल्ने भयो। त्यो असिलेट गर्दाखेरिको अवस्थामा यसमा नेट रिस्टोरिङ फोर्स चाहिँ कति त? F1 मात्रै लाग्दाखेरि त यो इक्विलिब्रियम पोजिसनमै थियो, हो कि होइन? तर जब मैले आफूले तल ताने होइन, एडिसनल फोर्स लगाएर रिस्टोरिङ फोर्स त F2 भएको छ, F2मा F1 पनि जोडिएको छ, तर F1को कारणले गर्दा असिलेसन त भएको होइन। सो असिलेसन केले गर्दा भएको हो? इफेक्टिभ फोर्सको कारणले गर्दा, जसलाई हामी के पनि भन्छौँ, नेट फोर्स भनेर पनि भन्छौँ नि होइन। कति थियो effective force? F2 minus F1। यहीँनिर हामीले बुझ्ने, यहाँनिर हामी झुक्किने गर्छौँ है कहिलेकाहीँ। F2मा यो F1 पनि छ, तर कतिले गर्दाखेरि मात्रै यो असिलेसनमा भएको हो, कति भयो माइनस पहिला कति रिस्टोरिङ फोर्स थियो, त्यो दुइटाको डिफ्रेन्सले चाहिँ एक्चुअली के कुन फोर्सको कारणले गर्दाखेरि अथवा कुन नेट रिस्टोरिङ फोर्सको कारणले गर्दा यो सिम्पल हार्मोनिक मोसनमा आयो भन्ने कुरा जानकारी हुन्छ नि त। त्यसरी भन्न खोजेँ है। यहाँ खासै केही पनि गरेको छैन, एकदम सामान्य म्याथमेटिक्स गरेको छ, तर यो कन्सेप्चुअल ब्रेकडाउन मात्रै गरे हामीले। So minus KL minus KY minus minus plus KL, यो र यो कट्यो, यो नेट रिस्टोरिङ फोर्सलाई एफ भनेर लेख्यो। सो यो कति भयो? माइनस केवाई। अब यसलाई मैले एफको ठाउँमा एमए लेख्थेँ, ए भनेको माइनस के बाई एम why भयो। अब यहाँनिर ए भनेको माइनस ओमेगा स्क्वायर why होइन त, यो minus K by MY, so Y Y कट्यो, यो र यो कट्यो, ओमेगा भनेको के बाई एमको रुट रहेछ। So angular velocity or angular frequency कति आयो त? Omega equals to root K by M. यहीँनिरबाट हामीले यहीँनिरबाट A directly proportional to Y देखियो नि होइन, अथवा minus Y. So simple harmonic motion रहेछ भन्ने त यहीँबाट हामीले भन्न सकिहाल्छौँ। अनिखेर हामीले सिम्पल हार्मोनिक मोसन रहेछ भन्दा ए को ठाउँमा माइनस ओमेगा स्क्वायर why राख्न सकिन्छ भनेर लेखेको, अनि ओमेगा निकाल्यौँ रुटभित्र के बाई एम होइन, के बाई एमको स्क्वायर रुट। अब ओमेगा निकालिसके पछाडि त टाइम पिरियड निकाल्न हामीलाई गाह्रै छैन, किनभने ओमेगा भनेको 2 पाई एफ हो, एफ भनेको 1 बाई टी हो। So K by M is under root, अनि त्यस पछाडि T is equals to 2 pi root M by K. So यो हाम्रो फाइनल एक्सप्रेसन भयो। सो टाइम पिरियड भर्टिकल असिलेसनमा के केमा डिपेन्ड गर्दो रहेछ? मास र स्प्रिङ कन्सटेन्टमा डिपेन्ड गर्दो रहेछ, ठिक छ नि होइन। के भनेको त स्प्रिङ कन्सटेन्ट हो। एक्सेलरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड नगरेको देखियो है। यो कुरालाई केयर गर्नु होला, एमसिक्यूमा सोध्न सकिन्छ। कहिलेकाहीँ यो स्प्रिङ ब्लक सिस्टम अथवा स्प्रिङ मास सिस्टमबाट केही क्वेसनहरू सोध्न सकिन्छ, जस्तो यस्ता चिजहरू। यसमा दुईवटा स्प्रिङहरू K1 र K2 spring constant भएका स्प्रिङहरू चाहिँ सिरिजमा जोडिएका छन्, यहाँनिर प्यारलमा जोडिएका छ। यसरी यहाँ डबल मासको प्रब्लम छ। अब यो ए केसको लागि यहाँ सिरिजमा छन् भने पछाडि यो याद गर्नु, तपाईँलाई डिराइभ गर्न मन लाग्यो भने डिराइभ गर्न सक्नुहुन्छ है, अनि तर डिराइभ गर्न आवश्यक छैन किनभने यो क्लास 11कै कुरा हो, त्यही भएर क्लास 12मा आएर डेरिभेसन गर्न सोधिँदैन। अनि यो बी र सीको लागि चाहिँ यो formula K is equals to K1 plus K2।
ओके, सो सिरिजको लागि चाहिँ रेसिप्रोकलको सम सम्झिनुहोस्, प्यारलल र डबल मासको सिस्टमको लागि चाहिँ यसरी K1 plus K2 हो भनेर सम्झिनुहोस्। यो न्युमेरिकलमा काम लाग्न सक्छ र एमसिक्यूमा पनि काम लाग्न सक्छ। Fx equation of a body in SHM is F plus 4x is equals to 0। हामीले Fy यानि कि डिस्प्लेसमेन्टलाई y भनेको छौँ, यहाँनिर डिस्प्लेसमेन्टलाई x भनेछ। यसरी सोधिदियो भने पनि नझुक्किनु भनेर मैले यो क्वेसन राखेको हो। Mass of the body 1 kg छ, find the time period of oscillations. So F equals to कति भयो? माइनस 4x भयो। यसलाई कम्पेयर गर्नुहोस् माइनस केएक्ससँग। के भने कति भयो? 4 भयो। के भनेको त एम ओमेगा स्क्वायर रहेछ, थाहा छ होइन? So omega square equals to 4 by m हामीलाई भनिदिएकै छ। सो यो 2 पाई बाई टीको whole square equals to 4 आयो। हामीलाई टाइम पिरियड चाहिएको छ भनेपछि टी बाई 2 पाई भन्यो भने square root of 1 by 4 भयो। So t is equals to 2 pi by यो 2 बाहिर निस्किँदाखेरि so t is equals to pi second यानि कि 3.14 सेकेन्ड। यो एकदम सामान्य छ, यो एमसिक्यूमा सोध्न सकिने खालको प्रश्न भयो, सकिहाल्नुहुन्छ तपाईँहरूले। यहाँनिर बुझाउनु पर्ने चाहिँ मैले यहाँनिर थियो र यो क्वेसन राखेँ, एउटा चिज बुझाउनु पर्ने थियो तपाईँलाई, त्यही चिज बुझाउनलाई यहाँ राखेको है मैले। यो थोरै कम्प्लेक्स पनि हुन जान्छ कतै कतै, तर यो बुझ्नुभयो भने तपाईँहरूलाई मजाले एउटा आज हामीले र हिजो योभन्दा अगाडिको भिडियोमा पढेका कुराहरू मजाले ग्रास्प हुन्छ भनेर मैले राख्न खोजेको हो। A particle executes SHM about the point y equals to 0. So suppose यो y equals to 0 भन्ने पोइन्ट हो, यसको अबाउटमा चाहिँ पार्टिकलले SHM execute गर्यो भनेपछि यतातिर गइरहेछ, फेरि आएर यतातिर गइरहेछ, यो मिन पोजिसन रहेछ, एक्सट्रिम पोजिसन्सहरू रहेछन्। At time t equals to 0, it has displacement y equals to 2 centimeter. T is equals to 0 मै यानि कि स्टार्टिङमै y equals to कति रहेछ त 2 सेन्टिमिटर। सो यहाँनिर रहेछ सपोज, र त्यहाँनिर त्यसको भेलोसिटी 0 भनेपछि यो एक्सट्रिम पोजिसन रहेछ। म त्यत्तिकै भनेको छैन एक्सट्रिम पोजिसन, फेरि यहाँ क्वेसनमा लेखेको पनि छैन नि फेरि एक्सट्रिम पोजिसन कसरी सोच्नुहोस्। If the frequency of the motion, frequency कति दिएको छ 0.25 per second, find the period भनेको time period t, angular frequency भनेको ओमेगा सोधेको है, एम्प्लिट्युड are सोधेको, म्याक्सिमम स्पिड भी म्याक्स सोधेको, अनि the displacement from the mean position at t equals to 3 second, mean पोजिसनदेखि को displacement at t equals to 3 second र velocity at t equals to 3 second. ल एकछिनमा हेरौँला, यो गर्दै गएपछि आइहाल्छ। सो यी कुराहरू छन्। ल सजिलै छ, सुरु सुरुको अलिकति पिरियड भनेको छ, टाइम पिरियड भने पछाडि त टी भनेको 1 बाई एफ हो, यो गरिहाल्नुहुन्छ। 1 बाई 0.25 भनेपछि 4 सेकेन्ड, यसमा तपाईँलाई समस्या छैन। Angular frequency so omega equals to 2 pi f अथवा 2 पाई बाई टी जे गरे पनि भयो। The amplitude, amplitude पनि निकाल्न सकिहाल्नुहुन्छ, कुनै समस्या छैन होइन त, निकालिरहनु पर्छ र एम्प्लिट्युड। जस्तै यहाँ हेर्नुहोस् न, y equals to 2 सेन्टिमिटरमा 0 भेलोसिटी छ भने पछाडि यही रहेछ त amplitude, r equals to 2 centimeter, सेन्टिमिटरमै छोडिदिए भइहाल्यो। अनि the maximum speed, amplitude निक्लिसकेपछि त म्याक्सिमम स्पिडको लागि गाह्रै भएन, ओमेगा are त हुने होइन र। सो ओमेगा तपाईँले निकाल्नु भएको छ, आर यहाँ छ, सर्टेन सेन्टिमिटर पर सेकेन्ड आयो, समस्या छैन। The displacement from the mean position at t equals to 3 second हो, यहाँनिर अलिकति मैले बुझाउन खोजेको। हामीले योभन्दा अगाडिको भिडियोमा एउटा युनिफर्म सर्कुलर मोसनमा भएको चिजलाई प्रोजेक्सन गर्दाखेरि सिम्पल हार्मोनिक मोसन हुने फुट अफ the perpendicular भेट्छौँ भनेर भन्यौँ नि होइन। भनेपछि यो सिम्पल हार्मोनिक मोसनलाई यसरी यहाँनिर यो वेभको रूपमा पनि प्रोजेक्ट गर्न सकिन्छ। कसरी भन्दाखेरि यो जुन फुट अफ the perpendicular छ यो यहाँ भएको अवस्थामा ठ्याक्क जेरोले रिप्रेजेन्ट गर्छ ओरिजिनले। यो जति माथि जाँदै गर्छ नि त्यति नै यो कर्भको पनि यहाँनिर यो पोइन्ट हेर्नुहोस् त, यो माथि माथि जाँदै गयो, यो सबैभन्दा माथि आइपुग्दाखेरि कतिमा पाई बाई टूमा आइपुग्यो सबैभन्दा माथि यहाँनिर। फेरि यो तल आउँदै गर्दाखेरिको अवस्थामा हामीले केले रिप्रेजेन्ट गर्छौँ, यो तल आउँदै गरेको यो वेभको डायग्रामले रिप्रेजेन्ट गर्छौँ। यो यहाँबाट यहाँ पुगेर फेरि यहाँ आउँदाखेरि पाई रेडियन हाफ साइकल भयो। बुझिरहनु भएको छ है कुरा, हाफ साइकल। सो अर्को हाफ साइकलमा के हुन्छ? यो तल जान्छ, तल गयो, फेरि माथि आउँछ, फेरि माथि आयो, एउटा कम्प्लिट साइकल। हामीले यो जुन 360 डिग्री छ नि हैन, यो पार्टिकल 360 डिग्री मुभ गर्दाखेरिको अवस्थामा यसको जुन प्रोजेक्सनको सिम्पल हार्मोनिक मोसन छ त्यसलाई यहाँ रिप्रेजेन्ट गरेको हो। सो यो थिटा छ, थिटा इक्वल्स टु 0 डिग्री हुँदा यो यहाँ हुन्छ, थिटा इक्वल्स टु 0। यो यहाँ हुँदाखेरिको अवस्थामा यो यहाँ हुँदा फुट अफ the perpendicular पनि यही हुन्छ नि हैन, त्यो भनेको थिटा 90 हो, सो पाई बाई 2। अब यो यहाँ आइपुग्यो, यता यता आउँदाखेरि कति गयो त हेर्नुहोस् त, यो पाई, फेरि यो पार्टिकल यहाँ आइपुग्यो 3 पाई बाई 2, यहाँ आइपुग्यो 2 पाई। भनेपछि यसको जुन यो तलमाथिको कुरा छ हैन, यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। यसको यतापट्टिको पार्ट हाफ साइकलले, यसको यतापट्टिको पार्ट हाफ साइकलले रिप्रेजेन्ट गर्न सकिन्छ। अब अनि के भन्न सकिन्छ भन्दाखेरि नि, यो जुन एङ्गलको कुरा गरिरहेछौँ हामी, यो एङ्गल चाहिँ हामीले के भन्छौँ, फेज एङ्गल भनेर भन्छौँ। यो अझै विस्तार रूपमा हामी वेभमा पनि कुरा गर्छौँ, तर अहिलेलाई यो क्वेसन सल्भ गर्नलाई मात्रै है त फेज एङ्गल भनेर भन्छौँ। जुन तपाईँले y equals to r sine omega t मा हेर्नुहुन्छ नि, यो ओमेगा टी, यसलाई हामी फेज एङ्गल भनेर भन्छौँ क्या, ठिक छ। अब पार्टिकल यहाँ हुँदा अथवा फुट अफ the perpendicular यहाँ हुँदाखेरिको अवस्थामा इनिसियली फेज एङ्गल कति, ओमेगा टी भनौँ अथवा थिटा भनौँ, जे भनौँ, त्यो कति, 0, y equals to 0 अवस्थामा हो। ओमेगा टी 0 भयो भने वाइ पनि 0, फेज एङ्गल 0 भएको बेलामा 0। यो माथि आउँदैछ, माथि आयो, यहाँ आइपुग्यो, यहाँ आइपुग्दाखेरि फेज एङ्गल कति, पाई बाई 2, र डिस्प्लेसमेन्ट के भयो, म्याक्सिमम भयो। सो म्याक्सिमम हो नि त, यो त एक्सट्रिम पोजिसन हो, यो पनि एक्सट्रिम पोजिसन हो, सो मिन पोजिसन। अब मलाई के भन्नु पर्यो भन्दाखेरि मिन पोजिसनमा हुँदा र एक्सट्रिम पोजिसनमा हुँदा फेज एङ्गलको डिफ्रेन्स कति, पाई बाई 2, बुझ्नुभयो है। अब मैले यहाँनिर त्यसो भए यो मिन पोजिसनमा y equals to 0, extreme पोजिसनमा 2 सेन्टिमिटर, तर स्टार्ट नै कहाँबाट गरेको छ, एक्सट्रिम पोजिसनबाट। भनेपछि हामीले y equals to r sine omega t मात्रै लिएर हुन्छ। यो y equals to r sine omega t भनेको त मैले कुन अवस्थामा लिएको भन्दाखेरि हामीले यदि त्यो पार्टिकल कहाँबाट स्टार्ट भएको छ भनेर भनेका रहेछौँ भने मिन पोजिसनबाट, किन टी इक्वल्स टु 0 हुँदा why 0 हुन्थ्यो, कुरा बुझ्नुभयो, किन sine 0 0, so y equals to 0, यसले त के भन्यो, मिन पोजिसनबाट स्टार्ट भएको भनेर भन्यो। तर यो पार्टिकल त कहाँबाट स्टार्ट डिस्प्लेस भएको छ, एक्सट्रिम पोजिसनबाट। सो एक्सट्रिम पोजिसनबाट भनेपछि त यसले दियो टी is equals to 0मा त why 0 भनिरहेछ त, तर टी इक्वल्स टु 0मा त why 2 centimetre छ त। भनेपछि यहाँ के गर्नुपर्छ भने नि y equals to r sine omega t plus pi by 2, यो हाम्रो फेज, एडिसनल फेज कति, additional phase pi by 2, phase difference भन्दा पनि हुन्छ यसलाई पाई बाई 2। अनि बल्ल हेर्नुहोस् त टी इक्वल्स टु 0 राख्नुहोस् त यहाँ, y equals to r sine pi by 2 हुन्छ, साइन पाई बाई 2 भनेको 1, y equals to r। So t is equals to 0मा पनि y equals to are, यो केस आयो नि, t is equals to 0मा y equals to are भन्नु रहेछ भने हामीले कुन इक्वेसन लेख्नुपर्ने रहेछ, y equals to r sine omega t plus pi by 2। ल यो बुझाउन खोजेँ है मैले, यो बुझ्नु भएन भने दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्, हामी पछि वेभमा पनि कुरा गर्छौँ यसलाई। अब मलाई भन्नु पर्यो the displacement from the mean position at t is equals to 3 second. So at t is equals to 3 second, y equals to r को ठाउँमा 2 sin omega भनेको 2 pi by t into यहाँनिर 3 plus pi by 2, 2 sin 2 pi by t कति आएछ हाम्रो हैन, 4 मैले लेखिसकेँ, 2 2 जा इक्वल्स टु 2 sin यो कति भयो, 3 पाई बाई 2 भयो होइन त, प्लस पाई बाई 2 गर्दाखेरि कति आयो, 4 पाई बाई 2, 2 2 जा sin 2 पाई भनेको Sin 360। So sin 360 भनेको त 0। So t is equals to 3 सेकेन्डमा त होइन, क्वेसनले के सोधेको छ यहाँनिर? T is equals to 3 सेकेन्डमा मिन पोजिसनबाट कति डिस्टेन्स टाढा भनेर भनेको छ। कति न कति डिस्टेन्स टाढा मिन पोजिसनमै पर्दो रहेछ क्या। T is equals to 3 सेकेन्डमा त्यो बडी कहाँ आइपुग्दो रहेछ? मिन पोजिसनमै आइपुग्दो रहेछ। बुझ्नुभयो? अब मिन पोजिसनमा भेलोसिटी के हुन्छ? म्याक्सिमम। हामीलाई t is equals to 3 सेकेन्डमा त यो मिन पोजिसन रहेछ भनेर थाहा भइसक्यो नि त होइन? के रहेछ यो? Mean position. र t is equals to 3 सेकेन्डमा हामीलाई के पनि सोधेको छ? Velocity. So we already know that in t is equals to 3 second the body is at mean position where the velocity is maximum. So Vmax भनेकै हाम्रो आन्सर हो। बेग्लै आन्सर हामीले निकालिरहनु परेन, अगाडि नै निकालिसकेका छौँ। ल, यो चाहिँ मजाले बुझ्नुहोस् है त। यो चाहिँ तपाईँलाई छोडिदिएँ मैले, यसो तपाईँलाई पनि बोरिङ हुन्छ सबै मैले गराउँदाखेरि। तपाईँले यसको आन्सर चाहिँ लेखेर पठाउनुहोस् न त, हुन्छ कमेन्ट बक्समा। हस्, thank you. आजलाई हामी यति गरौँ ल। अर्को भिडियोसम्मको लागि have a good time and keep loving physics.